अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कमल–२ देवीचौन निवासी सावित्रादेवी कटुवाल। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार, सन्चै छु।
आमा सन्चै हुनुहुन्छ? आमा हजुरको जन्म कहाँ र कहिले भएको थियो?
लेगुवा 3 बाट लछुमन कमर टिका देवीकाबाट जन्म भएको मेरो लेगुवामा 4 साल 20 गते शुक्रबार। अनि बिहा भएको दियालेको त थाहा छैन मलाई त्यति। कर्म घर चाहिँ दियाले कटुवाल खड्गबहादुर बालिका देवीको पुत्रसँग मानबहादुर कटुवालसँग बिहा भएको मेरो।
आमा हजुरले आफ्नो बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
बाल्यकाल अब पढ्न ओर्न त्यतिखेर केही थिएन। भैँसी गोठालो, बाख्रा गोठालो, त्यस्तै घाँस काट्ने, हाँस्ने बोल्ने, रमाइलो गर्ने, त्यस्तै गरेर बितायौँ। अलिअलि साथीहरूसँग सङ्गीहरूसँग त्यस्तै गरेर बिताइयो।
आमा हजुरले पढ्न चाहिँ पाउनुभयो कि भएन?
पढ्न पाइएन, पढ्न त अलिअलि खुलेको थियो। धेरै दिदीबहिनी थियौँ, एउटालाई पढाएर हुँदैन, सबैलाई पढाउनु पर्छ भन्दा दाजुहरूले पढ्ने त भन्दै गोठालो पठाउँथे।
आमा हजुरहरू दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
3 दाजुभाइ, 2 दाजुभाइ, एउटा भाइ, 3जना, हामी 5जना छोरीहरू हौँ।
अहिले चाहिँ को कहाँ हुनुहुन्छ?
अहिले मालदिदी स्वर्गवासी हुनुभयो, अरू भएका सबै छन्, लेगुवामै छन्। जेठी दिदी र दाजुहरू चाहिँ उहीँ लेगुवामा छन्। अनि अरू चाहिँ सबै यता इटरी, धरान, विराटनगर, देवीचौन छरिएर बसेका छन्।
आमा हजुरको बुबासँग भेट चाहिँ कसरी भएको थियो?
बुबासँग भेट चाहिँ अचानक साथले डुल्दै जानुभएको उहाँको भिनाजु। अनि त्यस्तै कुरो गर्दै लाँदा बहिनीको बिहा गर्नुपर्छ भन्नुभयो। अनि मेरो सालो छन्, एउटा घरबार बिग्रिएको, त्यहाँ कुरा गरौँ त भनेपछि गरेर अब लेखान्तै त्यस्तो थियो होला, त्यही कुराबाट अनि हाम्रो सम्पर्क भएर बिहा भएको हो।
हजुरले बुबालाई चाहिँ बिहाभन्दा अगाडि देख्न पाउनुभयो कि भएन?
पाइएन त एकैचोटि अचानक साथले एकै खेप देखेको। अनि त्यहाँ ससुरा जानुभयो, ससुरा बुवा जानुभयो र कुरो छिनेर आउनुभयो।
आमा हजुरले चाहिँ त्यो बेलामा मैतालु बस्न जानुभयो?
मैतालु बस्ने दिनु भएन, आइयो बेहुली पुर्याउँदै 4-5 महिनामा लानुभयो। त्यहाँदेखि दनादन घरमै बस्दा बस्दै त्यहीँ आधी 2-4 वर्ष बित्यो। अनि यता झऱ्यौँ, मधेसतिर झऱ्यौँ।
हजुरहरू मधेस चाहिँ कति सालमा झर्नुभयो?
26 सालमा झरेका।
सुरुदेखि अहिलेसम्म नै यही देवीचौनमै हुनुहुन्छ?
यहीँ भारी बिसारा त्यत्रो बजार थियो, धरान कटिम, धनकुटा कटिम, दमक कटिम, यो कुनामा आएर डोको बिसायौँ हामीले। यहीँ बासु बसाइ नै मेरो यहीँ हो हाम्रो सबैको, चारै भाइको, जेठाजु हाम्रा स्वामीको यहीँ नै हाम्रो जिन्दगी बित्यो भनौँ न।
आमा हजुरको सन्तानहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरा 6जना सन्तान हुन्, दोडी छोरी, 4 भाइ छोरा। अहिले आफ्नो आफ्नो बिजनेस गरेर खाएका छन्।
अहिले को कहाँ हुनुहुन्छ?
जेठो छोरो काठमाडौँमै छ, सञ्चयको हाकिम। साइलो छोरो, माइलो छोरो मधेसबाट मलेसियाबाट आएर दमकमा घर बनाउँदैछ। साइलो छोरो यताको हाकिम छ। कान्छो छोरो अस्ट्रेलिया कारखाना खोलेर बसिरहेछ। कान्छी छोरी उता अमेरिका छिन्, जेठी छोरी गौरदहमा छिन्। यस्तै छ, राम्रो छ, छोराछोरीको भविष्य राम्रो छ, मलाई सबै सन्तोक छ।
आमा अनि अहिले हजुर चाहिँ यहाँ एक्लै बस्दै आउनुहुँदैछ?
मलाई यहीँ स्वाद लाग्यो, छोराले लगेको पनि हो, हात खुट्टा कुच्चिएर त जेलमा राखे जस्तो भएर काठमाडौँ बस्न सकिनँ। अहिले मेरो खुसीले आएर यहीँ बसिरहेकी छु। सन्चै हुँदाखेरि बसिरहन्छु, अब बिरामी हुँदा ओर्दा छोराले लान्छन्, फोन गरिरहेका छन्, साधना दिइरहेका छन्, यसो सम्झिरहेका छन्, बेला बेलामा आइरहेका छन्, हेरचाह गरिरहेका छन्। यो आफ्नै मनले नै मलाई यहीँ बस भनेर श्रीमानको पौरख यहीँ छ, सम्पत्ति यहीँ छ, जन्मिँदा नि केही ल्याएका छौँ न, लाँदा पनि केही लाँदैनौँ, तर के को लोभ लागेको, केलाई यो जिउलाई अलिक सुविस्ता हुन्छ भनेर यहीँ बसिरहेकी छु म।
आमा, हजुरले सहरमा बस्दा र गाउँमा बस्दा के फरक पाउनुभयो?
जहाँ बसौँ रमाइलो, जन्मथलो पनि रमाइलै थियो, कर्मथलो चाहिँ अलिकति टाढा खेती अलिक गाह्रो भयो। सहरमा बस्दा त अब धेरै रमाइलो, सबै थोक साधन भएको ठाउँ, हिँड्नु नपर्ने। यहाँ पनि अब अहिले त राम्रै छ।
आमा, हजुरलाई गीत सङ्गिनी केही गाउन आउँछ?
त्यति गाउन त आउँदैन, गोठा लाउँदै हिँड्दाखेरि अलिअलि गीत गाएका थियौँ, बिर्सिहाल्यौँ होइन। अलिअलि सैनिकका गेडा पनि थिए, अलिअलि त बिर्स्यौँ होला भन्नुपर्ने।
थोरै सम्झेर गाइदिनुहोस् न।
बाबाका घरमा धुरीभरि परिया, धुरी नै ढाकेका, ए मेरा बाबा डाँडो कटाइदियौ छोरीलाई मरोसै भनेर। छोराले पाउने अंश र बन्न छोरीको बनी बास। हामी धेरै छोरी हुनाले हेला भयौँ, सात डाँडा कटाइदियौ। तिज आयो न बाबा आए न आमा आए न भाइ पनि आए, तो माइती गाउँलाई छेको कुराले काहीँ देखिँदैन छेउ। आमाले पकाएको तिजको दर अमृतै समेत हुन्थ्यो। बाबाले डाँडो कटाइदिइहाल्नु साह्रै पाप लिएको। गाली र देखि केही पनि पाइएन, साह्रै दुःख भुक्त भयो। माइलो छोरो मेरो धनको बलियो, जेठो निसापी ठुलो। साह्रै पाप लियौ न तिजमा आयौ न बोलायौ चेलीलाई। न घरमा राम्रो न वनमा राम्रो न माइती लिन आए, न माइती लिन आए माइती गाउँ हेर्दै रोएरै बसेकी छु। न बाबा आए लिन न दाजु आए न भाइले सम्झे मलाई। तो माइती गाउँमा छेको कुइरैले काहीँ देखिँदैन छेउ। आमाले सम्झिदिउन् मलाई म चेली रोएरै बसे। माइती गाउँ सम्झेर साथी सङ्गिनी सम्झेर सधैँ हेरेका साथी।
तीज आयो भनेर रुँदै बसिरहेकी छु, सम्झेनुन् चेलीलाई माइतीले। जस्तो जस्तो जाने त्यस्तै भने है बाबु मैले त। यही हो
एकदम राम्रो भन्नुभयो आमा। आमा, हजुरको जीवनको एकदमै दुःखको क्षण चाहिँ कुन थियो?
दुःखको छेडी। जब घरमा आइयो छोराछोरी जन्मे लाला बच्चाहरूलाई हुर्काउन चाहिँ धेरै सङ्कट पर्यो। अनि अलिअलि जस्तो पर्छ त्यस्तै टर्छ भन्दै भोग्दै भोग्दै लग्यो। खेतीपाती नि गर्नुपर्ने, बालकलाई नि हुर्काउनै पर्ने, गाईबस्तु नि पाल्नै पर्ने, दुःखको क्षण त धेरै आयो। यो बेला समेत अहिले हाँसी बसी खाने बेलामा श्रीमानलाई गुमाइयो, रोएर बस्नु परेको छ। त्यही हो, सबै आफ्ना आफ्ना छोराछोरी लाला बाछा पाल्न परेको छ, श्रीमतीहरू पाल्न परेको छ। एउटाको जागिरले बसाइ काठमाडौँ सहर छ, दमक सहरमा बसेका छन्, अस्ट्रेलिया सहरमा, अमेरिका सहरमा, सबै छोराछोरी आफ्ना आफ्ना दर्ग दिशा लागेका छन्। निदानी सेकमा श्रीमानको सहारा हुने बेलामा त यस्तै भोगेर बस्नु परेको छ। दुःखको कष्टको त दिन त खाना लाउन त कष्ट छैन, साथी श्रीमान भइदिए अलिकति दुःख लाग्ने थिएन भन्ने सम्झना आउँछ,
आमा, हजुरलाई सिलोक पनि गाउन आउँछ?
अलिअलि आउँछ।
गाएर सुनाइदिनुहोस् न।
गाई हेर्न भनेर गइरहेथे बना माटीको खसो पातमा, जसको छ लहना उसैको गहना, सिन्दुर परो माथामा। यस्तो होला भन्ने मुनैमा थिएन, काटिन आज सासूले। जन्ती लिएर बेहुली घरमा आए, त्यतिखेरै रुने कराउने भयो। 18 अध्यायमा दुलै नछुने भइन्, अन्माइदिनु लाग्दैन पाप कार्य। घर सानो सानो सुधारेले बनाइहालो दान, बनाइहालो दान। ससुरा त निकै रछन्, सासु रछिन् राकस। माइलो छोरो मेरो जेठो छोरो मेरो निसापी ठुलो, माइलो छोरो धनाको बलियो। बाबु र धतुरो नखानु तैँले, छोरा हुँदैनन् तेरा। छोराको मुख सुमी थेर्छौ भनी एउटा प्रतिज्ञा गर। नहलामा गोरु छन् नसबी घरमा, कसको शरण परू। कि यसै मरुला कि गति परुला, देउताकै दर्शन गरे। बाबु र धतुरो नखानु तैँले, छोरा हुँदैनन् तेरा। छोराको मुख सुमी तेर्छौ भनी एउटा प्रतिज्ञा गर। बाबु र धतुरो नखानु तैँले, छोरा हुँदैनन् तेरा। छोराको मुख हेर्छौ भनी एउटा प्रतिज्ञा गर।
नहलामा गोरु नस्वामी घरमा कसको शरण परू, कि गति परुला कि यसै मरुला, देउताकै दर्शन गरे। यस्तै रहेछ छोराको मुख हेर्न नपाउँदा साह्रै दुःख लाग्यो मलाई। यस्तै हो है बाबु।
यसरी गाउन चाहिँ कहाँ सिक्नुभएको आमा?
ए गाई गोठालामा हिँड्दा
आमा, तपाईँको विचारमा आमाको भूमिका चाहिँ जीवनमा कस्तो हुन्छ?
धेरै कठिन भूमिका हुन्छ आमाको, बाबाको भन्दा आमाको धेरै कठिन हुन्छ। त्यस्ता कठिन भोग्दै जानुपर्छ, गर्दै जानुपर्छ। एक दिन सङ्कट होला, जाला, राम्रो होला भन्ने सोचेरै गर्नुपर्छ।
आमा, तपाईँहरूको समयको आमाहरू र अहिलेको समयको आमाहरूमा चाहिँ के फरक पाउनुभएको छ?
धेरै फरक छ बाबु। उहिलेको ढिकी जाँतो गर्न पर्थ्यो, डोको नाम्लो गर्न पर्थ्यो, घाँस काट्न पर्थ्यो, सबै थोक गर्न पर्थ्यो। अहिलेलाई दाउरा घाँस गर्न पर्थ्यो। अहिलेकालाई के छ, कुटाएर ल्याइदिएका चामल छन्, आनन्दले टिभी हेरेका छन्, मोबाइल हेरेका छन्, बसेका छन्। जहाँ जाँदा पनि यो जिन्दगी फेरि छ, जान पाएका छन्। उतिखेरको ढोकाबाट च्यायो भने कसलाई हेरे कि त बाइकट अब भन्थे। अब अहिले धेरै सजिलो छ अहिलेका बुहारी छोरीलाई। हामीले धेरै कठिन पायौँ, हाम्रोभन्दा आमाहरूले धेरै कठिन पाउनुभयो। समयमा खाना पाउनु भएन, समयमा हिँड्न पाउनु भएन, कोहीसँग बोल्नु पाएन, बात लाग्छ भन्थे, त पानीबाट हटक भन्थे। अब अहिलेलाई धेरै राम्रो छ नि, जोससँग हाँस्न नि फेरि पाएको छ, हिँड्न फेरि पाएको छ, बोल्न फेरि पाएको छ, सबै राम्रो छ अहिले। अहिलेकालाई राम्रो छ बाबु, छोरी बुहारीलाई राम्रो छ, राम्रो। पहिलेको धेरै कष्ट थियो।
आमा, हजुरको विचारमा जीवन भनेको चाहिँ के रहेछ?
जीवन भनेको यस्तै सुख दुःख भोग्दै जाँदा कहिले सुखमा नि जान्छ, कहिले दुःखमा नि भोग्दै आइयो। जिन्दगानी बिताउनलाई सजिलै त हुँदैन, यस्तै भोग्दै जानुपर्छ। कहिले सजिलो पनि सजिलो नि हुन्छ, कहिले अप्ठ्यारामा नि परिन्छ, भोग्दै जानुपर्छ। राम्रै छ अहिले।
आमा, अन्तिममा हजुरको छोराछोरी नाति नातिनालाई के भन्नुहुन्छ?
छोराछोरीलाई धेरै धेरै आशिष दिन जान्छु म। पशुपतिनाथले सबै छोरालाई, जेठा छोरालाई नि कल्याण गरून् जीवन भन्ने, जेठो छोरालाई पनि कल्याण होस्, माइला छोरालाई पनि कल्याण होस्। पशुपतिनाथले सधैँभरि रक्षा गरून्, रोग व्याध केही नलागोस्, एकदम अघि बढ्ने हिर्मत होस्। कान्छा छोरालाई, साइला छोरालाई पनि यताको हाकिम भए पनि उसलाई पनि राम्रो भएर जाओस्, सन्चो सुविस्ता होस्। पशुपतिनाथले कल्याण गरून्। यस्तै हुँदै हुँदै जाँदा राम्रो, अघि बढ्न सकुन्, अघि चढ्न सकुन्, पछि नहट्नु, एकदम अघि बढ्न सकुन्। विद्याहरू त्यस्तो गरेका सबै विद्वान छोराछोरी छन्, राम्रो गरेर खाउन्, सधैँभरि राम्रो होस्, चिरिनबिरी आयु होस्, राम्रो होस् छोराछोरीलाई भन्न चाहन्छु। आज समेत राम्रै छ, यहाँभन्दा पनि राम्रो होस्, अघि बढेर जाउन्। मेरा नाति नातिना 6वटा छोराछोरीका 8वटा नाति नातिना छन्, तिनीहरूलाई पनि राम्रो भएर जाओस्, विद्या आओस्, ठुलो ठुलो मान्छे बनियोस्, ठुला मान्ने गुन्ने हुन्, 70देखि मिचेर अघि बढेर जाउन्, एकदम उत्साह भएर जाउन्, अघि बढुन्, राम्रो होस् भविष्य, रोग व्याध नलागोस्, एकदम राम्रो भएर जाओस् सबैजनालाई, मेरा सन्तानलाई भन्न चाहन्छु।